यति राम्रो भ्यू अनि स्वयम्भू डाँडाको यति राम्रो उज्यालो, यति राम्रो मन्दिर नाइटमा हेर्न पाइन्छ भने को चाहिँ आउँदैन नाइटमा होइन स्वयम्भू? तपाईँहरू पनि पक्कै आउनु होला है त।
हजुर।
Hello everyone, welcome to my YouTube channel. आज चाहिँ हामी कति साँझको 6 भइसकेको छ अनि स्वयम्भूबाट भ्यू हेर्नको लागि 6 बजे अब रातिको हेर्नको लागि जाँदैछौँ, निस्किँदैछौँ। अब त्यसको लागि हामी हाम्रो फ्यामिली जाँदैछौँ। रात परिसक्यो, त्यही पनि भ्यू हेरेर आउँ भनेर बच्चाहरूलाई घुमाएर पनि आउनको लागि। तर कस्तो ब्लर देखिँदो रहेछ यार, खासै मजाले साँझको भ्यू हेरेर आउनुपर्छ। खैलो छोरी, म लेख्छु।
बाबुलाई नि त
अलि अप्ठ्यारो।
रियोन।
लाग्यो ढोका।
अँ।
यहाँ त देखाएको त छैन।
भइसक्यो। हुन त मेरो यो कुकिङ च्यानल हो, तर पनि कहिलेकाहीँ यसो घुम्न गएको पनि भिडियो राखिदिउँ भनेर सानो सानो क्लिपहरू राख्दैछु। आज त रात परिसक्यो, यस्तो स्वयम्भूको अब भ्यू पनि हेरेर आऊँ भनेर मात्र हो। हेर्न चाहिँ टाइम मिल्छ, भ्याउँछ कि भ्याउँदैन। अब बच्चा लिएर गएपछि बच्चा रोयो भने त कहाँ हेर्न पाइन्छ र। हामी चाहिँ यता एकान्तपुर कुनादेखि जाँदैछौँ। अहिले चाहिँ कहाँ आइपुग्यो हामी? ठ्याक्कै एकान्त कुना नै आइपुगेछ।
पसिना आयो कि डरले।
हामी चाहिँ अब बल्खु आइपुग्यो। बल्खु आइपुग्दासम्म सबै जाम हुँदा हुँदा आधी घन्टै लागिसक्यो होला। हेलो हेलो हाई छोरी, हाई छुच्ची छोरी छुच्ची। हामी चाहिँ फाइनल्ली कलङ्की कट्यौँ। अब स्वयम्भू आइपुग्नु लागि त के भनौँ, अहिले त कलङ्की चाहिँ आइपुग्यो।
तिमीले त्यो
कसैलाई यहाँ ठुलो मान्छेलाई गाडी चलाउनु पऱ्यो अरे, यहाँ चलाउनु पाइँदैन, यहाँ रिसाउँदैछ। रिस उठ्यो। हामी चाहिँ अब सीतापाइलाको भित्र छिरिसकेको छौँ। अब चाहिँ हामी छाउनी हुँदै त्यतापट्टि साइड, छाउनी साइडबाट जान्छौँ। उताबाट त वान वे छ के अरे, छाउनी पनि आउनु लागिसक्यो। यहाँ मसँग कस्तो राम्रो झिलिमिली देखिरहेछ। जा
अस्ति नै रेस्टुरेन्ट।
मेरो छोरीले गाडी चलाएको हो, भ्रुम भ्रुम गरेको हो। हामी चाहिँ छाउनी आइपुगिसक्यौँ। भ्रुम भ्रुम। अँ ए ए अँ त्यस्तो हो गाडी चलाउने। यताको रोड पनि खतरा राम्रो छ, मलाई चाहिँ एकदम मनपर्छ। तर कस्तो अँध्यारो भयो त, एकदमै एकदमै अँध्यारो रहेछ त। अब फाइनल्ली स्वयम्भू डाँडा देखेको छ। हामी जाने ठाउँ आइपुग्नु लाग्यो छोरी है। हामी चाहिँ फाइनल्ली आइसक्यौँ लोकेसनमा, स्वयम्भू डाँडानिर आइपुग्यो। रेसा।
Hello guys, welcome to my sister's vlog. आज चाहिँ भ्लगै होला नि त।
Mini vlog.
Mini vlog. Today we are going to our Swayambhunath temple to see my son favorite animal monkey.
यस, अनि अनि
छोरीको फेभरेट एनिमल मङ्की हेर्न जाँदैछौँ हामी।
भ्यू पनि हो, नाइट भ्यू
अनि भ्यू पनि हेर्न जाँदैछौँ।
हामी चाहिँ स्वयम्भू आइपुगिसकेको छ। अब चाहिँ यहाँ त सबैजनालाई थाहा छ होला। पहिला पहिला चाहिँ के थियो भने स्वयम्भूमा यहाँ कोइन खसाल्यो भने, खसालेर कहाँ हो पल खोइ त, त्यहाँ पल उयो मूर्तिमा चाहिँ कोइन यहाँदेखि खसालेर त्यहाँ पुग्यो भने चाहिँ आफूले चाहेको कुरा पुग्छ भन्ने मान्यता थियो। अहिले पनि रहेछ र त कोइन क्यास सबै फाल्ने रहेछ।
कहाँ
त्यता जाने, त्यता गयो पनि भयो, त्यता गयो पनि भयो। अब हामी माथि डाँडामा जान्छौँ। कस्तो यहाँ चाहिँ लाइट राम्रो आइरहेछ। नाइटमा स्वयम्भू आएर भ्यू हेर्न चाहिँ दामी मजा आउँछ कि। नाइटमा आउनुपर्छ कहिलेकाहीँ स्वयम्भू डाँडा। म सधैँ त आउँदिनँ, म जम्मा 4-5 चोटि आएको छु होला। अनि आज पनि कति पछि हो, अहिले त धेरै पछि आउँदैछु। एकदमै रमाइलो हुन्छ। यदि काठमाडौँतिर हुनुहुन्छ र काठमाडौँतिर आउनुभएको छ भने चाहिँ स्वयम्भू डाँडा चाहिँ नाइटमा आउँदा हुन्छ, एकदमै दामी भ्यू देखिन्छ। यो स्वयम्भू चाहिँ जति आउन सजिलो रमाइलो छ नि, त्यति नै उकालो त्यस्तै थके लाग्ने छ क्या। Finally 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 Swayambhu view, Swayambhu डाँडा। यहाँ चाहिँ नाइटमा पनि एकदमै राम्रो देखिन्छ के, कस्तो राम्रो देखिन्छ नि स्वयम्भू, कस्तो राम्रो भ्यू हुन्छ नि। राति 7-8 बजिसक्यो, 8-7 बज्यो होला।
राम्रो देखिन्छ नि स्वयम्भू डाँडा, स्वयम्भूनाथ कस्तो राम्रो हुन्छ कि। अनि यहाँ बस्न आनन्द आउँछ। त्यसपछि साइडबाट अहिले भ्यू पनि देखिन्छ, भ्यू पनि देखाइदिन्छु अहिले म। स्वयम्भूनाथको मन्दिर साइड साइडमा मङ्कीहरूले मस्त हेरिरहेको छ, यस्तो राम्रो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ आउनुपर्छ कि यदि काठमाडौँतिर छ भने चाहिँ कहिलेकाहीँ चाहिँ आउनुपर्छ घुम्नलाई नाइटमा पनि स्वयम्भू डाँडा। कस्तो राम्रो देखिन्छ नि, मलाई चाहिँ एकदमै मनपर्छ, कहिलेकाहीँ चाहिँ आउनुपर्छ। सर्रै घुमायो एक राउन्ड। यहाँ बत्ती पनि बाल्न सकिन्छ। कस्तो दामी छ नि। स्वयम्भू डाँडा हेरिसकेपछि चाहिँ यहाँबाट मेन हेर्ने भनेको चाहिँ भ्यू हो क्या। त्यसपछि चाहिँ ब्याक साइडबाट कितना अच्छा है।
अब चाहिँ यो अब म स्वयम्भू मन्दिर घुमेपछि अब चाहिँ भ्यू हेर्न जान पर्यो। भ्यू यस्तो राम्रो देखिन्छ नि। स्वयम्भू डाँडाबाट साँझमा हेर्न आउने भनेको चाहिँ मेन चाहिँ यो भ्यू हो क्या। भ्यू हेर्न यति आनन्द आउँछ, शीतल फ्रेस पनि हुन्छ, सबै देखिन्छ यति राम्रोसँग। मङ्की पनि यहाँ दिल्लीमा बस्छ, तर मङ्कीदेखि मोबाइल चाहिँ एकदमै जोगाउनुपर्छ, एकदमै डर हुन्छ। हामी चाहिँ एकदमै डराई डराई जोगाई जोगाई यो भिडियो बनाउँदै थियौँ। मोबाइल चाहिँ लुकाउनुपर्छ, यहाँ खानेकुराहरू पनि केही देखाउन पाइँदैन। यस्तो राम्रो देखेको छ यहाँबाट सबै। यहाँबाट चाहिँ काठमाडौँ भ्याली सबै देखिन्छ। हामीले चिन्ने हो भने चाहिँ यहाँबाट क्लियरली देखिन्छ। लाइट रातिको लाइटले एकदमै राम्रो देखिन्छ भ्यू चाहिँ एकदमै मजाले। भक्तपुर, ललितपुर, काठमाडौँ सबै देखिन्छ यहाँबाट, यस्तो खतरा भ्यू देखिन्छ नि। अब हामी चाहिँ भ्यू हेरिसकेपछि चाहिँ फेरि माथि नै आयौँ। यता माथि आएर हल्का भिडियोहरू बनायौँ।
अब चाहिँ हामी 8 बजिसकेको छ, टन्नै घुम्यौँ सबै राउन्ड लाएर, अनि सबै भिडियोहरू पनि बनाइसक्यौँ, फोटोहरू पनि खिच्यौँ, चिया पनि खायौँ, यो सबै घुम्यौँ। कस्तो राम्रो देखिरहेको छ स्वयम्भूनाथ। जान मन त छैन, यस्तो शीतल फ्रेस छ नि, तर पनि जान त पर्यो, 8 बजिसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। सक्यो भ्यू, कस्तो खतरा भ्यू देखिरहेछ नि, my God,
उताबाट गर्नु, उता चाहिँ गर्नु।
दामी देखिरहेछ बाबा। वा, कस्तो खतरा भ्यू देखिरहेछ नि।
तर चाहिँ उठ्यो होइन लामो टावर।
भ्यू यता, त्यसपछि यहाँ स्वयम्भूनाथ, अनि यस्तो खतरा हेर्न पाएपछि त नि नाइट भ्यू हेर्न को नआउनु के है, आउनुपर्छ कि नाइट भ्यू हेर्न स्वयम्भूबाट।
अब यति राम्रो भ्यू पनि छोडेर जानुपर्ने भयो। अब चाहिँ हामी गएको आजको लागि चाहिँ तपाईँहरूलाई पनि यति भ्यू हेर्न मनपर्छ भने चाहिँ स्वयम्भू डाँडा आएर यसरी नै हेर्नुहोला। र मेरो भिडियो यहाँसम्म हेरेर इन्जोय गर्नुभएकोमा thanks for watching.
मान्छे लडा कसले?
चाहिँ हान्ने यार। छोरोले।